Hello guys, welcome to my vlog. आज चाहिँ हामी छठ पूजामा जाँदैछौँ। छठ पूजा, छठ छठ पूजा भन्नाले अर्को छठ होइन नि, फेरि अर्को छठ नि फेरि।
छठ पूजा, छठ त यहाँ छ, पूजा चाहिँ कहाँ गरेको र?
हाम्रो के भन्छ बेलबारी लोन्द्रा पुलमा चाहिँ मनाउँछ होइन।
पागल हो।
अनि त्यही कारणले हामी जाँदैछौँ। मेरो साथमा छ समीर भाइ, अनि त्यहाँदेखि लुरेडन। अलिक देखिँदैन ल, अलिक अहिले चाहिँ क्लियरली देख्यो होला केटा हो। अस्तिको भिडियोमा त पुरै मान्छे हराएको थियो, यसपालि भिडियोमा हराउँदैन गाइज। त्यसको जिम्मा म लिन्छु, त्यसको जिम्मा म फुल्ली लिन्छु होइन गाइज।
के त पागल हो भन्नु न
अनि आजदेखि चाहिँ के भन्छ, अस्ति दसैँ सिधै त नि झिलमिले लगेर आएछ। अब यो आज के भन्छ, आज लास्ट होला होइन, झिलमिले पनि हटाउँछ है भोलिदेखि सायद।
भोलि पर्सि कहिले
भोलि पर्सि अब भनौँ न यो कार्तिकदेखि हटाउँछ होला सायद। धेरै जस्तोले चाहिँ कार्तिकदेखि हटाउँछ। एक महिना कति महिनासम्म राखेको मैले देखेको छु क्या। अनि कति दिनसम्म राख्छ मलाई थाहा छैन। अनि त्यही कारणले हामी चाहिँ अहिले के भन्छ सिम्बानेको बाटो हुँदै हुँदै समीर भाइलाई उठाइकन, समीर भाइ होइन, समीर भाइलाई
सामिन
यिनीहरू मेरो
समीरलाई सामिन समिन अरे फेरि हो।
होइन क्या भाइ, घरिघरि जिप्रो लटपटिन्छ नि त दाइको होइन। अनि त्यहाँदेखि के भन्छ यो बाटोदेखि चाहिँ यता के भन्छ मालपोतको बाटोदेखि जाने हो भने यता बम्पर गर्दैछ, तारा टुटुटु गर्दै कराउँदैछ।
अब हेर न आफ्नै भाइको
अनि हाम्रो के भन्छ यो मालपोत लाइनतिर आइपुग्यौँ हामी चाहिँ है। बब्बाल क्या झिल के भन्छ यो लाइटिङ चाहिँ ओभर गरेको है, पैसा खेर फालेको हो होइन।
सोरेर लानु मिलेको लान्थ्यो यार पहाड।
लाने हो सोरेर।
ट्रक बोलाएर माथि गरेर
ट्रक पनि जाँदैन यसलाई।
यमराज आइदिला नि अहिले फेरि बोधी हान्न,
फेरि यहाँ त हामी झुम भने हामी नै झुम।
यमराज आइदिला नि केटा हो, यमराज पो गीतै गर्न आइपुग्छ त फेरि।
अब यस्तो तारलाई छुटेको होइन।
मामा श्री दर्शन नमस्कार गाँजा ताने तैँले ओए भन्छ खबरदार भन्दै
दर्शन नमस्ते।
आम्मामा, यिनीहरूले गफ हानेको सुन्दै अब
कहाँ फेरि टिकटक हुँदैछ, टिकटक देखेको टिकटकमा
पछाडि फेरि गाडी आइसकेको छ। अनि हामी यहाँ आइपुग्यौँ। अब यो कटिकिन होइन, बेलबारीमा लगाएको छ नि, बेलबारीमा पनि घुमिन्छ एकछिन। अस्ति भाइ घुम्दा घुम्दै कस्तै कसाइदिएको है, सुन न, हेलमेट पनि लगाएको थिएन होइन, सिँया बिस्तारै जाँदै थियौँ, कस क्या अगाडिदेखि यस्तो मजाले हेर्दै समीर भाइले त्यो पानीको देखि गाडी लुकाइदिएको फेरि आस्ता आस्ता।
हो।
त्यति बेला खिच्चा चाहिँ खिच्चा भएको थियो एकछिन होइन, रमाइलो कहिलेकाहीँ।
त्यो घरमा दामी झिक्ने।
अन्त त्यस्तो चाहिँ गर्नु हुँदैन है गाइस, तिमीहरूले फेरि गिद्दी हुन्छ फेरि।
मामाश्रीहरू छोरो यहीँबाट ढोगिदिया
मामाले फेरि नमस्ते दिन्छ नि फेरि होइन, नमस्ते दिन्छ, नमस्ते गर्छ होइन, घपै हुन्छ नि होइन।
कसरी दिन्छ घप्पै घुसाउँदैन हौ भान्जा, तिमीलाई यतिको यतिको लागेछ, यति चाहिँ तिर्नु भान्जा भनिदिन्छ होइन,
हतकडी ल्याएर
अन्त त्यही त घुसाइदिन्छ फेरि।
यस्तो साइड गोजीमा होइन। हामी बेलबारी आइपुग्यौँ हाइवे।
फेरि
अनि हाम्रो डेस्टिनी अझै छ हल्का टाढो, तर आइपुग्यौँ भन्दा हुन्छ।
अब यहाँदेखि एङ्गल कट्नु
अब लोन्द्रा पुल आयो भन्दा त हुन्छ नि। अब गाइज हामी अर्को के भन्छ सिधै यतादेखि छठ जाने हो भने भाइहरूले यस्तो हेर्दै जाऊँ न त दाइ, दामी लाग्यो यसो त भन्यो होइन। अब हेर्दै जानु पऱ्यो, दिउँसो त घुमिँदैन नि त, अब बेलुका घुमिने पालि हो, बेलुका घुमिन्छ। के गर्नु यार गाइज, हामी
उल्लुहरू यस्तै हो गाइस।
उल्लु होइन हौ भुसिया।
हामीलाई फेरि भुसिया पो भनेको आफ्नै बेइज्जत हो।
तर अब साँच्ची साँच्ची भनेको गाइज, किन मलाई त्यस्तो लाग्छ
काकेले
ओ हामीलाई देउसी खेल्नु भनेर छोडिदिइरहेको
भने होइन, जाऊ उठाऊ, हामी चाहिँ धेरै जस्तो होइन गाइज, दिउँसोभन्दा राति घुमिन्छ क्या फेरि।
मात्र बोकेर लाने
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिक भनौँ न गिदी गिदी टाइपको हुन्छ है भाइ,
दक्षिणालाई छैन हो,
हजुर है हो नि हो है।
दिउँसोभन्दा राति डुलिन्छ है भाइ मजाले।
मजा आउँछ नि त राति।
राति चाहिँ किन डुल्नु प्रिफर गर्छु भने दिउँसो घाम हुन्छ होइन, सकिँदैन हिँड्नु, त्यति मजा लाग्दैन। अनि दिन पनि उदास लाग्दो हुन्छ। अनि राति चाहिँ के हुन्छ भने उदास लाग्दो दिन भए पनि शीतल हुन्छ होइन। अनि साइड साइडमा अब बोयफ्रेन्ड सयफ्रेन्ड केटीहरू घुमाउँदै हिँडेको हुन्छ केटाहरूलाई। अनि यस्तो हेर्दा ए यसले यतिवटा घुमाएको छ, त्यसले त्यतिवटा घुमाएको छ भन्दै अस्ति उतै हामी चाहिँ हेर्दै हिँडेको यस्तो।
हामी चाहिँ चिल्ले है।
हामी चाहिँ
अनि कता झगडा भइरहेछ, कति के भइरहेछ, यस्तो दिँदै।
यस्तो यस्तो हामी त दर्शक दिन दर्शक
हामी चाहिँ के भन्छ सेना चोक आइपुग्यौँ। सेना चोक कि समथिङ त्यस्तै टोल है, चोक टोल समथिङ हो, सेना चोक टोल।
सैनिकको
सैनिक, सरी, हुन्छ सैनिक टोल होइन गाइस, यहाँनिर लेखेको छ सैनिक टोल, ए Sainik Chowk, sorry my mistake my bad.
ए हुन्छ
झापु भङ
के अरे फेरि भन तेरो म
माइ झापु बङ अरे
तान हान्छु अहिले। अब अँध्यारो आइपुग्यो गाइस, फुल्ली अँध्यारो अँध्यारो। अनि त्यहाँदेखि यस्तो टर्निङ हान्ने, अनि उता गएर भिडियो बनाउँछौँ ल हामी, उतै भेट्नुपर्छ उतादेखि।
ए होइन त्यो झिलिमिलीसँग बनाउनु न त्यो टर्निङको
अनि अब गाइस हामी बेलबारी आइपुग्यौँ, बेल्लेले बेल्लेले
सेकेन्ड ह्यान्ड पनि नभन्नु
बेल्लेले आइपुग्यौँ। बब्बा किन फोकस नभएको मेरो क्यामेरा? यत्तिको गरौँ होला, बब्बाल लेखेको छ है। आहा ए अब चाहिँ देख्यो नि त दामी गाइस। 2x zoom गरिआएको छु, अनि 1x हुने ठाउँमा 2x गरिआएको छु। के अरे अहिले यसलाई म अहिले यहीँ बोधी हानिकन खेदाइदिन्छु है फेरि, साँच्ची भनेको। अनि भाइ अस्ति जस्तै टिकटक बनाउने हो भाइ। आयो यहाँ चाहिँ डाइस चल्दैछ फेरि। आमा अस्ति म यहाँनिर हो भाइ, यहाँनिर मामा
मामा आएर क्या
यहाँनिर खेलाउँदै थियो होइन, मामाहरू उतादेखि हिँड्दै आयो होइन, हामी ठ्याक्क यहाँ आइपुग्दा मामा देख्यौँ क्या, तुप्पान कुदाएर गएको क्या भित्रमा नि।
आम्मा
अब मेरो कान्छी पो आएको रहेछ त।
एक्लै दादा आउँदैछ आशिष दाइसँग।
तिम्रो दादा खोइ? ए आशिषलाई पनि लिएर आउँदैछ। अनि पार्टनर नबोलाएको अनि तिमीहरूले?
कुन पार्टनर?
तिम्रो दाइले, तिम्रो दाइको पार्टनर।
ए तपाईँलाई? तपाईँ त आइ त हाल्नुहुन्छ।
म त आउँछु नि, म त आउनु परिहाल्यो नि, यतिको गर्नु परेन भिडियोको लागि।
यता देखाउनु, लाइक एन्ड सब्सक्राइब नबिर्सिकन। चेस।
हाम्रो कान्छीले हाँस उठायो। कति बेला गएको थिएन?
अघि गएको, अब लिएर आउँछु होला, उतै भेट्छ तपाईँलाई पनि।
ल ल उता हो ल हामी। ओके सो गाइज जाउँ जाउँ भाइ। अब भाइ कालेलाई के भाइ अब चाहिँ के छ?
आम्मा दाइ तपाईँले गर्दा फोटै बिग्रियो नि।
ल ल ल ल ल ल के छ? यहाँ हामी चाहिँ यसरी हिँड्दैछौँ।
कालिदिनु न।
भाइले अहिले फेरि अघि नैको ड्याडी हानिदिन थाल्यो भने झन् गिदी हुन्छ नि। भयो भाइ भयो क्या भयो, यो बेइज्जत हुन्छ हामीलाई। भाइले लास्टै बेइज्जत गर्छ यार हाम्रो, लास्टै बेइज्जत गरिसक्यो। सो गाइस हामी चाहिँ छततर्फ आइपुग्यौँ हेर्नुको लागि। लोन्द्रा खोला छेउ
पके जस्तो हिँड्नुपर्छ जस्तो
केटाहरू लजाइसकेको छ, किन लजाएको त्यो मलाई थाहा भएन। लास्टै धेरै क्राउड छ। अनि यता पनि मान्छे न मान्छे छ, गाडीहरू नि यहाँ छ। अहिले कति बज्यो र भाइ? कति बज्यो अहिले? 10 बजेको छैन नि?
बज्यो होला
छैन नि 10। अघि हिँड्दाखेरि 7 कति त बज्दैछ। 10 बजेदेखि चाहिँ अलिक गाडीहरू कम हिँड्छ क्या यो बाटोमा।
8 त बज्यो।
आयो
ए फेरि
ए आम्मा के कराएको भनेको त, के कराएको भन्दा म जाने भन्दा निस्किने मान्छे धेरै छ त अरे यहाँनिर गाइस। आमामामा
किन भेट्यो भएन
जाने भन्दा निस्किने मान्छे धेरै। भाइ माथि पनि हिँड्ने बाटो त होइन रहेछ क्या हो।
होइन नि हौ कहाँ
आज त लास्टै रहेछ त। ट्राफिक मामा अन the duty, हाम्रो ट्राफिक मामा फुल्ली ड्युटीमा है। माथिदेखि हेर्ने भनेको यो बाटो जाने चाहिँ यो बाटो हो, हामी गएको छैनौँ। माथि हेर्ने अनि तल जाने भन्ने आएको छौँ। अब त्यही हिसाबले जाउँ। हाम्रो मामाहरू पनि अहिले जोडिने भन्दैछ, के भन्छ सिम्बानीदेखि उतादेखि उनीहरू चाहिँ गाडीमा आउँछ होला सायद, उनीहरू पनि जोडिने अरे।
यहाँभित्र
अब उतै भेटौँ।
ए यो
यो मान्छेहरू आमामा हेर तल आमामा किरा फटेङ्ग्रा सहित छ, किरा फटेङ्ग्रा सहित। हामी चाहिँ माथि पुरा हिँड्दैछौँ क्या यो लोन्द्रा पुलमा। भाइ यो पुल कति किलोमिटर हो?
अनि टन्नै आधी घन्टा लाग्छ यसलाई क्रस हान्नु।
अब लामो पुल हो।
के हो हिँड्न बिहान के हामी भगवती स्कुलबाट कि
सो गाइस
ओ गाडीले भातसँग अचार खाने बनाउँछ
हेर्दै हिँड्दैछु नि त, त्यही कारणले गाडीले नहान्नुहोस् भनेर। एकछिन गाडी खुल्ला हुन्छ अनि त्यहाँदेखि फेरि जाम हुन्छ।
यहाँ क्या भगवती स्कुलबाट क्या त्यस्तै कति 5:35 भएको थियो होइन।
अँ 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 तिम्रो काण्ड चाहिँ नसुनाऊ यहाँनिर, अरू सुनाऊ।
होइन पुल क्रस गर्दाखेरि होइन,
अँ यहाँ पड्काउँदै हिँडेको
सुन्न, पुल क्रस गर्दाखेरि होइन, पुल क्रस गर्दाखेरि उज्यालो नै भएको क्या, सुरुबाट ड्याममै अटाएर छ होइन 5:35सम्म।
तँलाई म एक दिन देखाउँछु। हो। अँ अँ
यो पुल क्रस गरेर पुल खेल्नु पुग्दाखेरि त यो पुल मात्र क्रस गरेको उज्यालो।
अँ अँ त्यस्तै हुन्छ हौ गाइस, यो पुल लामो चाहिँ लामो छ भन्छ होइन।
अनि
अब यहाँ तल हेर्नु सक्नुहुन्छ मान्छेहरूको
तादाद यस
तादाद होइन। पुलिस मामा र माइजू पनि आउँदैछ यहाँनिर छ है। पुलिस मामा र माइजू
ए
मामा माइजू हुनुहुन्छ नि त भाइ।
ए त्यो मामा माइजू दस नमस्ते।
अँ के हुँदैछ? डाइस हुँदैछ यार गाइस, डाइस हुँदैछ यार। मामा भोटे चार
गोटे
आएन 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 है गाइस। अब चाहिँ हामी तल यहाँदेखि हेरौँ, हेर्न सकिन्छ हाम्रो बेलबारीको छठ होइन, बेलबारी लोन्द्रा खोलाको छठ। अस्ति त भाइ यता पनि भएको थियो होइन र पुरै।
अल्छी लाग्दो
अहिले त यो लाइन मात्र भएको रहेछ, पहिले चाहिँ यो लाइन पनि भएको थियो यार गाइस। सब बाटो क्या हुन्छ नि यहाँदेखि परसम्म लगेको थियो। अब जाउँ अलिक अगाडि अगाडि बिस्तारै बिस्तारै। सरी,
ओके भाइ अल्छी लाग्दो रहेछ।
मान्छेहरूको भिड हेर्न सक्नुहुन्छ है। आमामा
ओ खोला हालेर जाउँ न यार।
गाइस, धुप मात्र गनाइआएछ मलाई, धुप मात्र यार।
मलाई पनि मासु त कहाँ पाउनु त।
मासु खाँदा खाँदा वाक्क भइसकेको छु यार, साँच्ची भनेको। हेर्न सक्नुहुन्छ छठ है, यो चाहिँ बेलबारी लोन्द्रा पुल तल भएको छठ होइन। कस्तो धेरै मान्छेहरू छ यसपालि, तर पहिलेको जस्तो ठुलो चाहिँ भएन। आमा बब्बाल पड्कायो यार,
गर्छ क्रिया।
बब्बाल पड्कायो यार गाइस। हो धुवा जाँदैछ माथि, देखिनु त देखिँदैन होइन। नि त्यहाँ बम पड्काउँदैछ हो, झिलिक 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 हान्यो। फेरि पड्काउनु त एक लट यस्तो लगाएर ठ्याक्क देखाइदिउँ होइन, बबाल देखिन्छ नि फेरि।
हो त।
ओइ तल यस्तो हिलो हिलो छ जस्तो छ त, हिँड्नु सकिन्छ के? माथिदेखि हेरेको। अब एकछिन बसौँ, एकछिन बसौँ न अनि जाउँ।
दिने
सो गाइस हामी चाहिँ फोटो खिच्दै थियौँ होइन, यहाँनिर दुईवटा बम क्या दामी दामी पड्कायो है भाइ।
यस
अघिसम्म पड्काएन, दुईवटा हौ।
ए पड्किएको चाहिँ दामी भनेको लास्ट सर्टको चाहिँ राम्रो पड्काएको।
अँ बबाल पड्कायो नि। अँ लास्ट सर्ट चाहिँ बब्बाल पड्कायो त। अगाडि हान्नु हुँदा पड्काउँदैन, अहिले को आयो के भन्छ फोटो खिच्दा चाहिँ पड्काउँछ। कस्तो खालको मान्छे क्या, कुट्छु म। अलिक टाइमिङमा पड्काउनु त बब्बाल फर्किन्थ्यो नि। जानुपर्छ। कता पड्कायो फेरि, पड्काउँदैछ ड्याङ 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 डङ डङ। अब जाने हो हामी। अब फोटोसोटो त खिच्यो, अब तलतिर झरौँ है हामी। अनि तलतिर अब भिडियो बनाउँछौँ यताउति होइन। गाइस हामी चाहिँ अब पसेको, हामी चाहिँ छठ पूजा 2008 कति हो 82मा पसेको हो गाइस। बल्बले कस्तो आँखा हानेको सरी है। हामी पसेको हो, हामी हेर्नु पसेको। अब भित्र भित्र जाँदैछौँ है। मान्छेहरू थुप्रै यहाँ छ। समीर भाइ पो रहेछ। को चाहिँ कुदेको भने त समीर भाइ पो रहेछ। कसरी कुदेको अरे?
होइन हौ, म त्यहाँ दिपेन दाइलाई भेटेको थिएँ।
चुना परेको जसरी। अनि गाइस हाम्रो अर्को डेस्टिनी। ओ यता आइज न एकछिन, मलाई चाहिँ चिसो लागिरहेको छ क्या गाइस होइन। अनि घाँटी फाक, अनि त्यो के भन्छ भाइटिकाको भनौँ न, भाइटिका या भाइटिकाको भोलिदेखि होइन, सायद भोलि हिजो भाइटिका सिधेपछिको भोलिपल्टदेखि भनौँ न, तब चाहिँ यो कान हुन्छ नि त्यहाँ गरेको गरेको त्यहाँदेखि बजेको होला। अहिलेसम्म त्यो के भन्छ जाली, कानको जाली फुटे जस्तो भइरहेछ पुरा क्या। आमामा मान्छेहरू के साह्रो आएको
कस्तो नमुनाहरू आउँछ भ्लगमा होइन होला।
बोल्दैछस् अहिले, तैँले मेरो हातको बुद्धि खान्छस्। यसले मलाई के भन्दै बिल्ला हान्दैछ गाइस। जाउँ जाउँ जाउँ। कमिलाको ताती जस्तो छ त मान्छे त, आमा लास्टै धेरै क्या है। मामाहरू पनि हुन्छ, मामाहरूले चाहिँ अहिले डाइस खेल्नु बन्द गरेको छ। हाम्रो मामाहरूले राम्रो काम गर। यहाँनिर एक ठाउँ बन्द गरेको छैन, यसो हेरौँ न, हेरौँ न। जाने हो? ए यहाँ अनि गैँडा मात्र फल्छ त हौ, गैँडिया गैँडा कि गैँडा गैँडा भन्न आएन यार मलाई।
यता भर्खर भर्खर बोल्नु सिक्दैछस् के, नबोल्ने तोत्ला बोल्दछ।
गडिया कि गैँडा भन्छ राइनोलाई, राइनोलाई। अब अर्को ठाउँ है फेरि, यहाँनिर पनि पुरा उयस चल्दैछ डाइस होइन। हामी जाउँ। ओए कत्रो पड्काएको
ओ सिटी छैन, सिटी घुमौँ न, बाटो
पिप पिप पिप। ओइ हरान हान त कालु नुरु हरान हान्न।
अहिले
हाम्रो गाउँको चटपटे पनि ल्याएछ त यार। हाम्रो गाउँको चाहिँ गाई छ चटपटे यो है फेरि यो। सबै भाइ खोइ भाइ त उयो रहेछ।
राख्ने
फक कुरा नगर त्यस्तो। अब खुट्टा भिजाउँदै हिँड्नु भने यतादेखि हिँड, नधुने म त नधुने खुट्टा, साइडदेखि हिँडेको नधोइकन। अनि आमा
कता हरायो केटाकेटीहरू
आमा मान्छेको त ज्ञान छ त हौ यहाँ त है।
उठ्छ नि यहाँनिर। एक ठाउँ राखेर
ओ केटा हो हराउला जस्तै तिमीहरू।
हराउँदिन त्यसले तारिफ गरेको अहिले बनाउनु
हो हराउँछ हराउँछ के भन्छ यार।
निशा गुरुङज्यूले 100 सहयोग गर्नुभएको छ। उहाँहरूको घर परिवारमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै
ओइ ओइ एकैचोटि पर जाउँ होइन, परदेखि यता आउँ ल
सन्देश खटाल बेलबारी 3बाट हुनुहुन्छ।
है।
उहाँले 55 सहयोग गर्नुभएको छ। उहाँ
कत्रो बजाएको यो त आमा कानमै हाने एकपट्टिको त ड्याङ्ग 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 दिँदै बोलेको चाहिँ।
एकपट्टिको
भ्लगरहरू देखेर पनि केटीहरू भाग्दैछ नि। सरी हाल्नु रे तँलाई देखेर भागेको होला हौ।
ए म्याच म बनाउँछु अहिले।
आमा यता त खुल्ला रहेछ जे होस्, यो साइड चाहिँ खुल्ला छ जे होस्। मन पड्काउनु जारी छ केटाकेटीहरूको। मामाहरू त्यहाँनिर पुरा चासिकमा बसेर उयस खाँदैछ।
यस्तो डुलो
के अरे हो तँ यालाई भन्दैछु त, भुसियालाई पनि ठग्छु भन्दैछु त, त्यही कारण भुसिया भन्न सोच्छ क्या भनेको क्या, बुझिस् नि।
कानुन छैन। Big fan,
ओहो मेरो केटाहरू आयो।
sir, sir, big fan, big fan, big fan.
के छ? ए कहाँ ढोकेको? त्यता ढोक्नु हुँदैन यार, कस्तो ठाउँमा हो।
के हो बगरमा त माछा पनि रहेछ त, माछा पनि रहेछ त बगरमा, के हो यस्तो?
पकाडौँ न त, पकाड्ने हो।
अनि मैले पक्रेको यार चिप्ली गयो। अरे भगरहरू त भगर त्यही त।
अनि हुने ठाउँमा पक्रे पो पक्रेछ। ए त्यो अलिक उता जाउँ।
ए होइन हौ, होइन त्यस्तो होइन क्या बाबा, माया गरौँ।
आमामा अति गर्छ यार।
Big fan, big fan sir, big fan, big fan, big fan. कता अनि
यसो हामी त भिडियो बनाउँदै हिँडेको।
36 तोपको सलामी। हेर भाइ, 36 तोपको सलामी।
लु जाउँ। अहिले बहिनीहरूसँग आएको होइन? बहिनीहरू कता छ?
गयो बहिनीहरू कता कता
अघि नै भेटेको छ गाइस, बहिनी हो नि फेरि यो मान्छेको है फेरि।
स्पाइडरम्यान भएर थियो मेरो बहिनी।
मेरो सन्तानमा अब बिमारी नै बिमारी छ हौ।
हो सब
अब सन्तान बनाउनु पर्नेछ अर्को।
तिमी नै हो
अब सन्तान बनाउनु पर्नेछ गाइस, सब बिमारी छ।
ल ल बिग फ्यान है तर
ल के हिँड्ने हो कि बस्ने हो जाने? ल हामी चाहिँ चलौँ, उनीहरूले त घुमिसकेको रहेछ केटाहरूले भनेपछि।
डल्लै घुमिसक्यो
हामी माथि बस्यौँ नि त, माथि नबसेको भए उनीहरूले त घुम्थ्यो होला क्या।
डल्लै घुमिसक्यो, हामी मात्रै घुमेको छैनौँ क्या।
यता त आमा के छ। ओहो यहाँ photo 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 हान्दैछ हौ यता साइडमा हौ, सिस्टरहरू फोटो हान्दैछ। यहाँनिर ग्रुप फोटो जाँदैछ। सरी
ए यहाँ
यता हिँड न यार भाइ, यता आऊ न। सो गाइस यहाँनिर चाहिँ फोटो खिच्दैछ अनि परसम्म भिड देखिरहेको छ, माथि पनि भिड देखिरहेको छ। आमा पुरा है मान्छेहरूको हेर न भाइ, माथि भिड। अब अहिले त के होइन, अहिले बेलुका बेलुका अब भनौँ न अब 1-1.5 घन्टापछि अब झन् ज्यादा देखिन्छ यहाँनिर। झन् यहाँ हिँड्ने बाटो हुँदैन जस्तो लाग्दैछ क्या नि, यसपालि कम छ क्या। ओइ लुरे माछा पकाइदिनुहोस्
जान पकाएको
त, हुँदा हुँदै म पकार्नु।
म मेरो
अघि केटाहरूले झन्डै माछा पकाएर गाह्रो बनाइदियो,
ठुलै माछा थियो नि त, झन् चिप्लेर गएछ।
गाह्रो चिजको चिजमा भइदियो।
म पाएँ, म त्यसलाई चुडाएर झार्थेँ अरे।
अन्त त्यहाँनिर चाहिँ हामी जाँदैछौँ। अनि सो
बोला न
मलाई चाहिँ थाहा छैन
ओ दादा
को दादा हो।
कता जानुभएको?
ए ल ल, म त यता पो बोलायो दादा भन्छ, अनि आन्टीले रिप्लाई दिन्छ त भाइ,
दादा बोल्दैन,
हो र?
ठुलो मम्मी हो क्या मेरो बाबाको दाइको बुढी हो क्या। माया चाहिँ उपर गर्छ कि
अब तिम्रो माया पिरतीको कहानी नसुनाउ न, यहाँ हेर्दै हिँड्नु न नजाऊ। अहिले एकछिन सुन्ने भाइ।
स्टोरी चाहिँ लामो।
यहाँनिर चाहिँ छठ मनाइरहेको छ, पूजा हुँदैछ होइन। मान्छेले चाहिँ सुत्नुको लागि ओछ्यान पनि ल्याइसकेको छ यार, हो र? अनि बिग फ्यान भन्दै मुख छोप्नु मिल्छ त, मुख छोप्दै बिग फ्यान बिग फ्यान भन्छ यार। कति
2075 महिनाको 10 गते
हिँड्ने बाटो नै छैन भाइ। खोइ कहाँ गएको भाइ तिमी?
गङ्गामा
जाउँ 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 जाउँ, यता हुँदै हेर्दै।
धर्मानुरागी सज्जन वृन्दहरू उपस्थित भइसक्नु भएको
गाइस अब मैले कान एकपट्टिको यसरी थुन्नुपर्छ, योपट्टिको चाहिँ अब्बा साह्रो हान्छ क्या कानमा बोलेको।
उनी भगवानका केही गुणानुवादहरू, भजन कीर्तनहरू हामी प्रस्तुत गर्ने उद्देश्य लिएर यहाँहरू समक्ष केही समय हामी भजन कीर्तन प्रस्तुत गर्नेछौँ। सबैजनाले साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै अबको कार्यक्रम सञ्चालन गर्नका लागि यो माइक्रोफोनमा आदरणीय दाजु राजन खनाललाई हस्तान्तरण गर्दछु। साथै यस भजन कीर्तनमा समावेश भइदिनका लागि
यता चाहिँ दामी बनाएको रहेछ है, फेरि लाइट हानेर अर्कै हुन्छ नि बब्बाल क्या।
भए पनि यस स्टेजमा त्यस्तै गणेश भजन कीर्तन समूहबाट
जाउँ
सल्लाहकार समिति सदस्य आदरणीय शिवनाथ गौतमज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु।
गुरु, यता त हिँड्ने बाटो छ निस्केको त। अब कहीँ जाँदैन, त्यहाँ भित्ता पुग्छ, भित्तादेखि यतै फर्किने हो क्या।
उपस्थित भइदिनका लागि विनम्र अनुरोध गर्दछु।
ल ल ल हेरौँ भाइ, फेरि भिज्दै खोलामा
राजन
यसै गरी बेलबारी 1बाट हुनुहुन्छ
हिँड्नु र। त्यही भाइ काम नबिगार यार।
प्रकाश शाहज्यू, उहाँले हामीलाई समृद्ध सहयोग गर्नुभएको छ। उहाँको पनि घर परिवारमा सुस्वास्थ्य समृद्धिको कामना गर्दै कमिटीको तर्फबाट पुनः पनि धन्यवाद दिन चाहन्छौँ।
सरी सरी, हामी जाउँ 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 जाउँ। नयन त मेरो अगाडि।
स्टेजमा
अब कता जाने यतादेखि चाहिँ? अब बाटो छैन त, अँध्यारो न अँध्यारो छ त।
क्रस उसको खोला डल्लै घुमिरहेको
आमामा त्यहाँ कत्रो खोला रहेछ भाइ, हुँदैन भाइ, भिजिन्छ। त्यहाँ बहिनीहरू भिजिसकेको छ ल्याम्लो माथि। खुट्टा धुने धुवा धुवा माथि मान्छे हेर्नु नबसेको। ए देखिँदैन रहेछ यसो, अब चाहिँ देखिन्छ। कसो कसो गर्दाखेरि देखिँदैछ। त्यहाँ बत्ती बालिरहेको छ आम्मा। अब फ्ल्यास किन्नुपर्छ भाइ, फ्ल्यास लाइट किन्दै देखाउनु पर्ने रहेछ, नत्र देखिँदैन है। भयो भाइ चल्यौँ है।
सम्पूर्ण
मलाई भाइहरूले कता लगिरहेको छ मलाई नै थाहा छैन यार।
सम्पूर्ण गुठी आमा बुवा दाजुभाइ
भजन पनि हेरिन्छ
म राजन खनालको तर्फबाट राधेश्याम नमन गर्न चाहन्छु।
यिनीहरूले, मलाई भजन हेर्नु लाँदैछ यार।
र मैले
नाचिँदै लुरे,
मङ्गलाचारणबाट सुरुवात गर्नेछु।
तेरो दोकान हो, मलाई चाहिने, मलाई सब प्याक गरेर मेरो घरमा डेलिभर गर्दैन।
मङ्गलाचारण सुरु हुनेछ। सबैजना मङ्गलाचारणको लागि बसिदिनु होला।
यस्तो आगो रहेछ नि।
बस्न त ठामे जस्तो छ, अब त्यहाँ पनि केही व्यवस्था हुने कुरो हुँदैछ। उभिएर उभिएर
सहयोग गर्ने ठाउँ यता रहेछ,
अब अर्को वर्ष ल भन्दै जाने।
भजन यता हुँदैछ। ओइ भजन पनि हेर्नु जामु यिनीहरू त हेरौँ भन्दैछ त यार। अगाडि रोकाएको मायाको यता हेर्न। आमा कहाँ यहाँ पनि हेरिदिउँ न त।
डाइस पो हुँदो रहेछ त यहाँ पनि।
डाइस हुँदैछ। गाउँमा त त्यति साह्रो डाइस खेल्दिनँ, यहाँनिर म खेल्छु जस्तो लाग्छ।
बाजेलाई माग्नु पर्छ क्या हो त्यो बाबाजीले
के यसो दक्षिणा चाहिँ माग्न दिन्छ कि तँलाई? छेउमा बस्न बाबाजीको।
त्यो उयो खेदाएको छ नि अब तेरो हान्छु भने खेदाउँछ
यिनीहरूले
ओम शान्ति।
हाम्रो केटाहरू गइसके जस्तो छ है हेरेर पनि।
ओंकार बिन्दु तमो नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव।
खोइ जानु होला हौ भाइ। अन्त सो गाइस हामी चाहिँ यता ज्यादा डुल्यौँ होइन, अब अरू ठाउँ डुल्ने भनेर यहाँदेखि निस्किन आँटेको। निस्किँदैछौँ भनौँ न, निस्किन आँटेको होइन, निस्किँदैछौँ। यता हिँड्दैछौँ, मान्छे आउँदैछ यार, बाटो यस्तो यार। कसम झन्डै हिलोमा पसेँ त यार भाइ। कुन घारीमा निस्क्यो भाइ हामी? हेलो सरी, चिसोले लास्टै हानिरहेको छ यार। मान्छेहरू पस्ने र निस्किनेको चाहिँ भिड लास्टै भाइ। जाउँ यसो हिँड्दै। आमा लास्टै धेरै यार मान्छेहरू आज। पहिलेको जस्तै ठुलो हुन्छ भनेर आएको होला सोचमा, अब पहिलेको पालि जस्तो ठुलो भएन, यसपालि सानो भयो यार। यसपालि त साँच्चीकै गाइस यार के भन्छ, गाउँमा त्यो नाचगान ल्याउँछ नि, नाचगान ल्याएको पनि थाहा नै छैन क्या उहाँ कसो। आज थाहा भएको होला सिमपानीमा चाहिँ एक ठाउँ ल्याएको भनेर। हाम्रो भाइहरू पो रहेछ त हौ, थाहा छ भाइ है।
फोन छेड्ने गरी दबाउनु ल। फोनै फुटाइदिनु पर्छ।
हो नि तर भाइ आज सिम्पानीमा नाच्ने अरे साँच्ची?
ऊ त अगाडिबाट पनि बिग फ्यान भन्दैछ
यता हेरिदिनुहोस् न त बिग फ्यान भनेपछि, यता हेरिदिनुहोस् न त।
हेर्नु चाहिँ हुँदैन है, हेर्नु चाहिँ हुँदैन है।
यसले त आँखा लगाइहाल्छ नि फेरि डल्लै। भ्लगरको नाममा कलङ्की पो छ त यो त।
ओहो, यिनीहरूलाई नि
के च्यानलको नाम भन्नु?
च्यानलको नाम याबा भ्लग। हजुर, किन हौ राम्रो हुनुहुन्छ र?
बिग फ्यान गएर उफ्रिन अगाडि। यता
साइड जाम यार, कहाँ उता जाने हो? के भन्छ?
डटेर
होइन उता माथि जाने हो?
होइन, माथि डाइरेक्ट जानुपर्छ।
होइन यहाँ हो पर हो।
पर जडीबुटीमा आउँदैछ अरे कि ल्यान्ड गर्दैछ कि डाइरेक्ट माथि जानु।
होइन क्या, मैले भन्नु खोजेको यहाँनिर जाउँ के अघि नै आएकै बाटो जाने कि यताबाट जाने भन्नु खोजेको क्या।
अब जानु रकेट लिएर लैजान।
अब त रिच किट नि त मेरो अगाडि त
हो त नि, यहाँ पनि मैले लगाइदिएको जानु होइन।
रिच किटहरू
कुन्दा कुन्ती केटाकेटीहरू सब गएर
सुन है भाइ, होइन रिच किट आउँछ एउटा कोसेली बिना आउँछ नि फेरि भाइ, दाम छैन भन्दै क्या फेरि।
रिच रिच किड अरे,
आमा केटाहरूलाई खुवाउनु पर्छ अरे
रिच किड त निधारमा सिरी सिरी लेख्नुपर्छ ल।
हो नि, केटाहरूलाई खुवाउनु पर्छ भनेर क्या भाइ। अब्बर बाटो बाटो छ नि फेरि मेरो केटाहरू खुवाउनु पर्छ भनेर दामै छैन भनिकन आउँछ, बरु उतै सकाएर आउँछ, माग्नु लाउँछ भनेर अझै झन्।
हो त नि, सकिहाल्छ।
आयो बरु एक्लै खान्छु भन्छ। हामी आइपुग्यौँ हाइवे, गाडी जाने थियो यार, गाडीहरू रोकाउने ठाउँ यता हो। पहिले क्या गाइस यहाँनिर होइन, यहाँ तल मौसम लागेको थियो यता साइडमा छ नि त, के भन्छ मौसम लाग्ने जस्तो छ क्या, पार्क जस्तो सानो, त्यहाँनिर मौसम लागेको थियो। यहाँनिर एउटा केटीले हो बेनेली हुन्छ नि भाइ, बेनेली यस्तो पड्काएन मा कसम, सबजना क्या सब के चाहिँ गरेको भनेर यस्तो सबजना हेर्ने क्या, यस्तो देखिन क्या आफूले।
भयो होला होइन।
त्यति बेला फेरि हामी हिँड्दै आएको थियो भाइ, फेरि गाडीमा त आएको होइन क्या फेरि साइको।
बिचमा हिँड्न जाठा अझै
ए हामी हाइवेतिर हिँड्दैछौँ गाइस, झन्डै हाने पठायो हामीलाई। जाउँ अब उता उतै मान्छेहरू निस्किआएको छ यति धेरै।
आउँछ
सो हेलो,
झन्डै हामी हुँदा झन्डै आधी मान्छे बाहिर चढेछ, भित्र चढेको खुट्टा राख्ने ठाउँ पनि नहुने रहेछ।
हो हामी मान्छे बबाल।
होइन नि,
सो गाइस हामी चाहिँ होइन बेलबारीको पेट्रोल पम्पदेखि होइन घर जाँदैछौँ है।
घर जाँदैछु।
आज धेरै डुलेनौँ किनकि पहिले जस्तो ठुलो पनि थिएन, मेरो काम पनि पऱ्यो होइन, छिटो छिटो घर जानुपर्ने भयो त्यो कारणले गर्दाखेरि। अनि अहिले न्युजहरू धेरै आइरहेछ है गाइस, के न्युजहरू आइरहेछ भने अहिले भनौँ न 15 वर्ष 13 कि कति वर्षदेखिको माथिको बहिनीहरू होइन धेरै हराउने के भन्छ न्युजहरू
हामी त भाइ हो नि त। बहिनी त यस्तो जाँदा
यो देखिन्छ नि है होइन।
बहिनी अब को हराउँछ त, हामी जस्तो त कहाँ हराउँछ त।
सिमाइलाई किस्नेको गैरामेको नाति पनाति त्यसको बाउको
अनि बहिनीको कुरो चाहिँ किन झिक्नु क्या पहिलो कुरो चाहिँ होइन।
होइन नि त। अहिले त्यो मोरङदेखि क्या धेरै भनौँ न होइन,
अब बहिनीहरू गयो फाल्टो कुरो त नि,
अब भोलिदेखि साडी लगाएर हिँड्नु।
त्यही भएर होला, त्यही सोच्दैछु यसले।
होइन मोरङमा धेरै त्यस्तो होइन क्या भाइ, त्यस्तो होइन क्या।
लेहेङ्गा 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 पार्टी मिन लेहेङ्गा लगाऊ ल।
लिङ्गमा पनि नछोड्नु।
अहिले के भन्छ मोरङमा चाहिँ कस्तो भइरहेछ भने धेरै जस्तो होइन केटीहरू हराउने उयस न्युज बढिरहेको छ क्या, बुझ्यौ नि।
त्यो त बच्चालाई पनि थाहा छ त, गएर सोध उ त्यो अगाडिको भाइलाई।
अनि स्पेसल्ली म बेलबारीबाट हो नि त, त्यही कारणले मोरङको सिटी के भन्छ, सिटी होइन क्या मायाको छैन, सिटिजनसिप के भन्छ मान्छे या त्यस्तो के भन्छ हौ, मैले पनि भन्नु आएन यार, के भन्छ छेट भन्नै मन लागेन यार मलाई।
तँलाई क्याप लाँदा अनि चाहिँ भन्नु मन लाग्छ ला ल गरेको हो मलाई त।
छ्या लाउँदिनँ, बिल्ला देखिन्छ
आमा अति
मलाई, बिल्ला देखिन्छ क्याबले चाहिँ होइन। त्यस्तो हराउनेहरू धेरै न्युजहरू आइरहेछ अनि स्पेसली इन मोरङ होइन।
च्याको अरे हौ आमा।
त्यही कारणले यति कोही सिस्टरहरूले मेरो भिडियो हेर्दै
उसलाई भनेर मलाई
तिमीलाई भनेको होइन, तिमीलाई नै भनेको क्या भन्नु चाहिँ।
हुनुहुन्छ यहाँसम्म भने चाहिँ होइन, तपाईँहरू पनि अलिक सेफ रहनु, अनि सेफ रहनु, अरूलाई पनि सेफ राख्नु, अरूलाई पनि न्युज स्प्रेड गर्नु।
कि किन भन त
अब धेरै हराउने हल्ला चल्दैछ क्या यस्तो के हो के हो अहिलेको जेनेरेसन। अनि मा कसम मौसम पनि लाग्छ भाइ आज, तर मौसम बब्बाल थियो है भाइ बेलुका।
के चाहिँ
ओपर के भन्छ अँध्यारो टाइपको हुन्छ नि, पानी पर्छ जस्तो, तर पानी चाहिँ परेन होइन गाइस।
बिहान
बिहान दिउँसोभरि त्यस्तै थियो, घामै लागेन भनौँ न, घामै देखेन भनौँ, त्यति घामै लागेन।
दिउँसैभरि
चिसो चिसो कस्तो भने चिसो चिसो शीतल शीतल टाइपको अलिअलि गर्मी होइन, बबाल भएको थियो दिन चाहिँ। निस्किनु मन लागेको थियो होइन,
तर निस्किन पाइनँ, टेन्सन।
अल्छी अल्छी लाग्यो, सुतिदिएँ
ए होस् न त नि,
ए म त हिजो रातिदेखि सुतेकै छैन, कस्तो
सिधै। किन नसुतेको भाइ फेरि होइन, हाम्रो सबै भाइ फेरि महा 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 सोझो केटो होइन,
कस्तो
नउठ्नु सकेको अब चिक्स
बोयफ्रेन्ड बोक्दै, ए बोयफ्रेन्ड भनेको गर्लफ्रेन्ड बोक्दै हिँड्छ दुई तिनवटा। अनि
आमा फेरि आउँछ मेरो चिक्स, यहाँ हेर यहाँ मेरो गर्लफ्रेन्ड फेरि नलजाउन देखाइदेऊ न, अनुहार देखाइदेऊ
भर्खर दिएको चाहिँ यसले भ्लग बनाएको।
आयो होइन, सबै भाइ फेरि यस्तो नकलेर मा कसम गाइज होइन, गर्लफ्रेन्डै गर्लफ्रेन्ड बोकेर हिँड्छ, यहाँनिर पनि हेर्नु सक्नुहुन्छ।
आमा फेरि अति हुन्छ आफ्नो छ भन्दा म अरूलाई त्यस्तो भन्दाखेरि आफ्नो हाम्रो नभएर उसको भएर जिस्काउँदैछ।
हाम्रो समीर भाइ यस्तो सोझो होइन भाइ। भाइ हामी बोकिँदैन पनि मनाइँदैन पनि नि फेरि।
आया भाइको घर
गाइज हामी चाहिँ सिम्पानी आइपुग्यौँ, हामी घरतिर फर्किसक्यौँ, धेरै बेर त बसेनौँ।
औ हात्ती हात्ती
हात्ती अहिले सब गाउँ उठ्ला नि केटा हो, त्यत्तिकै हात्तीको सिजन छ होइन गाइज।
आउँदैछ।
हात्तीले फेरि हात्तीकै काम देखाउँछ र पो गाह्रो छ त यार।
हामी
औ
को
खै को हाम्रो केटाहरू सिम्पानेको चाहिँ सिम्पानेकै हो, तनिम जस्तो लाग्दैछ मलाई हो।
जोतमा कालो तनिमा
बोली सुनेर क्या गाइज, हामी फेरि आफ्नो केटाहरू त ट्याग ट्याग थाहा हुन्छ नि फेरि।
काँचो छ नि त बोली पनि फेरि ध्यानतुङ
यिनीहरू भर्खर जाँदैछ जस्तो छ तनिम।
ध्यानतुङ अनि अर्को को
ध्यानतुङ स्यानतुङ को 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 हामीलाई थाहा छैन, हेर्नुपर्छ गाइस को को छ ल। यो मामा त छैन जस्तो छ त, ध्यानदोकारी हो भनेको त
छैन नि
भाइहरू पो रहेछ। म त ल सबै भाइ हामी चल्यौँ ल।
यसो मिलन दाइलाई बोकेर लानु पर्छ, बोक्नु चाहिँ पर्थ्यो।
मिलन मिलन दाइको हो र,
अनि हेर्नु भाउजूलाई अलिक भयो,
हो र गीत नि भाइ लु जाऊ जाऊ।
कटिसकेपछि जान्छ मिलन दाइ।
है गाइस आजको भिडियो चाहिँ हामी यहीँसम्म राख्छौँ, अब भिडियो अन्तिम गरौँ। बाई बाई सबैजनालाई, take care of yourself है, अनि स्टे सेफ। अहिले धेरै न्युजहरू आइरहेछ, अलिक गाह्रो हुन्छ यस्तो बेला हिँड्नु राति उदी पनि, अनि त्यही कारणले मलाई पनि राति उदी अचेल हिँड्नु अलिक के भन्छ साइको साइको लाग्छ क्या, अलिक नराम्रो लाग्छ क्या। अनि राति हिँड्नु त हिँडिन्छ चोर कुकुर जत्तिकै यता र उता, तर वास्ता हुँदैन यस्तो कुरा, किनकि जे चिज पनि सडनली हुनसक्छ नि त, भने जस्तो हुँदैन। कहिले के म चाहिँ यो मन लाग्यो त्यही गर्छु भनेर पनि हुँदैन होइन, आफूले आफ्नो सेफ्टी पनि हेर्नुपर्छ।
आफ्नो मालको सुरक्षा आफै गरौँ भने
आफ्नो माथिन्छु, आफ्नो सुरक्षा आफैले गर्नुपर्छ है। अनि अर्को भिडियोमा भेटौँला हामी छिट्टै। मैले दुई तिनवटा कन्टेन्टहरू सोचिरहेको छु होइन, त्यो कन्टेन्टहरू पनि छिट्टै छिटोभन्दा छिट्टो ल्याउने कोसिस गर्न चाहन्छु तपाईँहरू माझ सामु होइन।
अर्को वर्ष।
अब त्यो चाहिँ कहिले हुन्छ त मलाई थाहा छैन होइन, तर सकेसम्म छिट्टो ल्याउने कोसिस गर्छु। ढिलो भयो भने नरिसाउनु होला है। So take care of yourself and again bye bye सबैजनालाई।